अन्तत गएर समाज नै रोगी हुन्छ। समाज रोगी भइसकेपछि तङ्ग्रिनु धेरै नै गाह्रो हुन्छ। अहिले हामी अर्को बुँदा छ हाम्रो जुन अन्तर्राष्ट्रिय विश्व व्यवस्थाको बारेमा हामी देखिरहेका थियौँ। अब डोनाल्ड ट्रम्पको व्हाइट सुप्रिमेसीको नाममा जुन आशा गरेर 2/3 मत दिएका थिए अमेरिकी जनताहरूले, सबभन्दा मोडल डेमोक्रेसी होइन अमेरिकाको, सबभन्दा सचेत नागरिक होइन अमेरिकाका, तर उनीहरूलाई आज आएर व्हाइट सुप्रिमेसी चाहियो भ्याटै ल्याएर, किनभने ब्ल्याकले त्यहाँ हाम्रो नेपाली पनि गएर चट्ट चाहिँ प्राडो चढ्ने, एलन मस्कको त्यो गाडी कुन अरे त्यसको नाम टेस्ला चढ्ने, अस्ति मलाई टर्कीमा चढाएको गाडी चाहिँ कुन अरे BMW। अब यहाँका कालेलाई हामीलाई पनि काले भन्छन् नि उहाँ त, फेरि अमेरिकामा हामीलाई सेतो भन्दैनन् नि, ब्ल्याकै भन्छन्। गाउँ गोरो भनेर हामीले आफूलाई इज्जत बचाएको खास्टो ओढेको मात्रै हो, गाउँ गोरो भन्ने चिज हुँदैन, कि व्हाइट हुन्छ कि ब्ल्याक हुन्छ। उनीहरूले हामीलाई ब्ल्याकै भन्छन्। अब मान्छे ब्ल्याक छ, टेस्ला चढेर हिँड्छ, उनीहरूलाई असह्य भएपछि उत्तेजित भए अमेरिकनहरू र व्हाइट सुप्रिमेसीको कुरा गर्ने डोनाल्ड ट्रम्पलाई विजयी बनाइदिए। अब अहिले परिणाम घातक भएर निस्क्यो। अब यता गल्फमा हान्न थाले, रसियालाई धम्क्याउन थाले, इन्डियालाई धम्क्याउन थाले, इप्स्टिन फाइल ल्याएर नाङ्गे झार पनि बनाइदिए, तर पार लागेन। किनभने 39-49 वर्षदेखि चाहिँ स्याङ्सन थियो इरानको विरुद्ध। म त दारी पालेको मुल्लाहरू होला, त्यो खालि त्यो अल्लाह अकबर मात्रै होला भनेको त होइन रहेछ। भित्रभित्र उनीहरूले विज्ञान र प्रविधिमा पनि त्यत्तिकै सुचारू राखेको रहेछ आफूलाई, र ड्रोनमा चाहिँ उनीहरूको एक्सपर्टिजम बन्न पुगेको रहेछ। र गल्फमा जति पनि धनी धनी मुलुकहरू थिए, कतार, युएई, साउदी, एकदमै समृद्ध मुलुकहरू, यी मुलुकहरूको सुरक्षाको ग्यारेन्टी हाम्रो, तर माल मात्रै हामीलाई पेल्नुपर्छ भन्ने अमेरिकी नीति अन्तर्गत त्यहाँ अमेरिकी बेस क्याम्पहरू बनेका थिए। अब जब यो हमला सुरु भइसकेपछि उनीहरूको सुरक्षाको ग्यारेन्टी अमेरिकाले गर्न नसकेपछि अब त्यो ड्यामेज हुने स्थिति भइसकेपछि थरथर थर काँप्दै चाइनामा आएर नमस्ते गर्नु पर्यो सी जिनपिङलाई। गाह्रो रहेछ नि त। सी जिनपिङ पनि, अब सी जिनपिङ डोनाल्ड ट्रम्पलाई लागिरहेको थियो मलाई स्वागत गर्न एयरपोर्टमै आउँछ होला। सी जिनपिङले कुरा बुझिसकेको थियो, किनभने उनीहरू बाठा हुन्छन्। एउटा सानो मन्त्री लेभलको मान्छेलाई जातिलाई बोलाएर लिएर आइज भनिदिए, चट्ट त्यो पिपुल्स हलमा चाहिँ सी जिनपिङ टक्क नहल्लिकन चट्ट उभिए, थरथर थरथर काँप्दै आएर चाहिँ डोनाल्ड ट्रम्पले हात अगाडि बढाउनु पर्यो। डोनाल्ड ट्रम्पले सोचिरहेको थियो खुट्टा हल्लाउँदै आउँछ होला, मलाई अँगालो हाल्छ होला, हात बढाउँछ होला, नो। त्यसकारण मुलुकले चाहिँ इकोनोमिक स्ट्रेन्थ बनाउनुपर्छ पहिला, डिप्लोमेटिक स्ट्रेन्थ बनाउनुपर्छ, त्यसपछि राइट म्यान राइट प्लेस हुनुपर्छ त्यहाँ। त्यो भयो भने मात्रै मुलुकले सबलीकरणको बाटो लिन्छ। आज चाइनाले लिएको बाटो त्यो हो, रसियाले लिएको बाटो त्यो हो। 20 वर्ष अगाडि रसियामा मानिसहरू उभिएर पाउरोटी खान्थे लाइनमा लागेर। स्याङ्सन अमेरिकाको अहिले पनि जारी छ। डोनाल्ड ट्रम्पले इन्डियालाई त्यहाँबाट तेल नकिन्नु भने, युरोपियनहरूलाई त्यहाँबाट ग्यास नकिन्नु भने कसरी बाँचेको होला त्यो रुस भन्नु त ल। तर महान नेता भनेको त्यस्तो हुन्छ, र महान नेता त्यो हुन्छ जसले आफ्नो सही उत्तराधिकारी छनौट गर्न सक्छ। जो एल्सिन थिए, एल्सिनका सहयोगी थिए पुटिन, एल्सिनलाई थाहा रहेछ पुटिनसँग के ल्याकत छ भनेर। त्यसपछि उनले पुटिनलाई अगाडि बढाइदिए, त्यसको प्रतिफल आज रसिया भोग्दैछ। डिक्टेटरसिप छ त्यहाँ, इलेक्टेड डिक्टेटर हुन् पुटिन। डेमोक्रेट मान्छेहरूलाई मन पर्दैन, लिबरल मान्छेहरूलाई मन पर्दैन, मिडल क्लासलाई मन पर्दैन, इलाइटहरूलाई मन पर्दैन, तर त्योभन्दा ठुलो कुरा देश हुन्छ। देश भयो भने ठुलो सानो धनी गरिब इत्यादिको अस्तित्व हुन्छ। देश भएन भने त्यसको अर्थ केही पनि हुँदैन। अब अहिले हामी देख्दैछौँ रुसमा स्थायित्व छ, त्यो सुपर पावर हुँदैछ। रुसलाई नसोधिकन अबको दुनियाँमा केही पनि हुँदैन। डलर चाइनाले पेल्छ, प्रविधि रसियाले दिन्छ र नयाँ विश्व व्यवस्था बन्छ। अब योमा हामीले सोचाइराख्नु पर्नेमा, योमा हामीले विचार विमर्श गर्नुपर्नेमा, छलफलहरू गर्नुपर्नेमा को प्रधान न्यायाधीश हुने, वरिष्ठ हुने कि कनिष्ठ हुने, कस्तो हुने, बालेन शाह बोल्छन् कि बोल्दैनन्, कालो लुगा किन, संसदमा आउनुपर्ने हो कि होइन, यस्तोमा हाम्रो डिबेट चाहिँ केन्द्रित छ। भनेपछि त हामी अहिले पनि जयस्थिति मल्ल कालमै छौँ।